कहाँ जाने हो र? हाय हे भगवान, नहसाउ त, यस्ता टेम्पो हँसाउँछ नि यार। खुद्रा खद्री मायाले फसाउनलाई सक्दैन, किन मान्छे सुर्चिन्ता नमान नपाई। आउरे भौरे आइरहन्छन्, ठाडो माया लाइरहन्छन्, ढुङ्गा झैँ यो मन मेरो मान्दैन निलाई। माया साह्रै राम्रो दिएको छु भरिलाई, माया तिम्रो हाम्रो जिन्दगी भरिलाई। चालले गुल्लो हो झन्। ऋचा शर्माजीसँग रुचाउँछु होला।
हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाल डेलीमा। आज हामी एकदमै विशेष कुराकानी लिएर आएका छौँ। यो कुराकानी हेर्दा तपाईँहरूलाई बोर फिल हुँदैन भन्ने मैले अपेक्षा लिएको छु। धेरै हामी पोलिटिकल इस्युहरूमा, त्यसै गरी सामाजिक इस्युहरूमा कुरा गर्दै आएका थियौँ, तर आज भने एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ, फागुन 3। फागुन 3 भन्ने बित्तिकै तपाईँको मनमा आइसक्यो फागुन 3 के होला भन्ने। फागुन 3 अरू केही नगर्ने, बुलबुल हेर्नका लागि सिनेमा घरहरूमा जाने र यही फागुन 3 गतेबाट अल नेपाल रिलिज हुँदैछ चलचित्र बुलबुल। त्यही बुलबुलका चोपेन्द्रसँग म आज कुरा गर्दैछु। चोपेन्द्रजी भनौँ या के भनौँ,
तपाईँलाई जे भन्दा कम्फर्ट हुन्छ त्यही भन्दा हुन्छ मलाई, होइन?
तपाईँको दुइटै नाम एकदम युनिक लाग्यो कि चोपेन्द्र मुकुन, यो चाहिँ कस्तो युनिक बनाउनु भयो दुइटै चलचित्रमा पनि अनि रियल लाइफमा पनि?
होइन, खासमा युनिक चाहिँ पक्कै हुँदै होइन, होइन? हामी सदियौँदेखि होइन, जब एउटा बन्द अँध्यारो कोठाभित्र रेल गुडेर सुरु भएको सिनेमाको जर्नी यहाँसम्म आइपुग्दा होइन, हामी जहिले पनि भन्दै गयौँ, भन्दै गयौँ कि सिनेमा भनेको समाजको रिफ्लेक्सन हो, समाजको रिफ्लेक्सन हो। र भन्दै गर्दा भन्दै गर्दा यी चोपेन्द्र जस्ता क्यारेक्टरहरू समाजमा होइन पक्कै पनि छन्। ती क्यारेक्टरहरूलाई हामी सिनेमामा उतारौँ भन्ने हिसाबले चाहिँ त्यो हाम्रो मैले भन्नुभन्दा पनि हाम्रो टिमले, अझ स्पेसल्ली भन्नुपर्दा हाम्रो राइटर डिरेक्टर विनोद पौडेलजीले चाहिँ त्यो एउटा इमेजिनेरी क्यारेक्टर बनाउनु भयो होइन। पक्कै पनि अडियन्सलाई त्यो नाम, समाजको नाम तर सिनेमामा नआएको नाम एक्कासी आइदिँदा त्यो पनि फेरि मिठै लागिरहेछ होइन।
त्यसो भए म कुराकानीमा तपाईँलाई चोपेन्द्र नै भनेर सम्बोधन गर्छु।
होइन, तपाईँ जसरी कम्फर्ट हुनुहुन्छ।
हजुर, अनि तपाईँ मुभीमा आउनुभयो, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो डेब्यू मुभी एकदमै चर्चा छ बाहिरतिर, बुलबुल, फागुन 3 बुलबुलको दिन, कस्तो लागिरहेछ?
हो। मलाई एकदम खुसी लाग्छ होइन। अब आफ्नो काम अडियन्सहरूले मन पराइदिँदा त पक्कै जसलाई पनि खुसी लाग्छ होइन। प्लस म चाहिँ यस्तो टिमसँग काम गर्ने मौका पाएँ जसले जुन टिमको स्ट्राटेजी अनुसार आजसम्म चलिरहँदा होइन, सिनेमा अझै रिलिज भएकै छैन, फागुन 3 गते हुँदैछ, ट्रेलर पनि अस्ति भर्खरै रिलिज भयो। एउटा सानो टिजरको क्लिप जुन 16 सेकेन्डको क्लिपले अडियन्सहरूलाई एकदम मजाले होइन त्यो कनेक्ट गरिदिएर त्यो चोपेन्द्रसँग अडियन्सहरू आफैले चाहिँ एकदमै रमाइलो पनि मान्नुभयो, प्लस आफूलाई पनि त्यहाँनिर त्यो चोपेन्द्रमा देख्नुभयो र मन पराइदिनु भएको छ होइन। म त एकदमै एकदमै खुसी छु।
हजुर, यो जर्नी चाहिँ यहाँको कसरी स्टार्ट भयो?
Cinema journey.
हजुर, सिनेमा जर्नी।
सिनेमा जर्नी अब म मात्रै नभएर जति पनि मान्छेहरू होइन यो सिनेमाको रङ्गिन दुनियाँमा त्यो पर्दामा देखिन चाहन्छन्, चाहे जुनै पनि प्रोफेसनको मान्छे होस् होइन। 1975तिर इन्डियामा जब इमर्जेन्सी लाग्यो त्यसपछिका सिनेमाहरू त्यो देशको अवस्था होइन, भ्रष्टाचार, बेरोजगार, लुट डकैत होइन, यी चिजहरूको विरुद्धमा सिनेमा बन्न थाले। त्यति बेला एङ्ग्री यङ म्यान भनेर एउटा मुभमेन्ट नै भयो इन्डियन फिल्म इन्डस्ट्रीमा। त्यसको लिड चाहिँ अमिताभ बच्चनजीले गर्नुभयो। दिवार, जन्जिर जस्ता सिनेमाहरू बने। ती बन्दै गर्दा एउटा पहाडमा हुर्किँदै गरेको म जस्तो केटालाई पक्कै पनि त्यसले इम्प्रेस गर्यो होइन। जब हामी टेलिभिजनमा हिन्दी सिनेमाहरू हेर्थ्यौँ, नेपाली सिनेमा त त्यति साह्रो अब हाम्रो एक्सेस पनि थिएन गाउँतिर। त्यो सिनेमामा देखिने त्यो हिरो जुन क्यारेक्टर हुन्थ्यो त्यो बडा गजबको लाग्थ्यो कि होइन। त्यति बेलैदेखि मेरो दिमागमा चाहिँ क्लिक भयो होइन कि म सिनेमा चाहिँ मेरो इन्ट्रेस्टको विषय हुनसक्छ भनेर। पछि फेरि बिस्तारै बिस्तारै अब मैले एसएलसी गरेँ होइन, एसएलसी गरेँ, +2 गरिसकेपछि म इन्डिया गएँ। इन्डिया गएर सानो एउटा सर्ट टर्म कोर्स गरेँ एक्टिङको। त्यसपछि आएर फेरि नेपालमै ग्रेजुएसन गरेँ एक्टिङबाटै होइन।
अनि फेरि म इन्डिया गएर त्यतिले मात्रै नपुगेर म मास्टर्स पनि फिल्म एक्टिङमै गरेँ र यो क्रम जारी छ। खासमा चाहिँ सुरुवात चाहिँ त्यही हो, बचपनमा जब हिन्दी सिनेमा हेरिन्थ्यो होइन, त्यही नै।
अनि यो बुलबुलमा यसरी अनुबन्धित हुनुभयो, त्यसपछि अब आफ्नो क्यारेक्टरलाई चाहिँ निभाउने कुरामा दर्शकहरूले एकदमै यो चोपेन्द्र क्यारेक्टरलाई चाहिँ एकदम मन पनि पराइरहनु भएको छ। अहिले चाहिँ यो जुन बुलबुलमा जानभन्दा अगाडि जुन ट्रेजर रिलिज हुनभन्दा अगाडिपट्टि तपाईँ बाटोमा हिँड्दाखेरि हुने व्यवहार र अहिले पछिल्लो समयमा जुन तपाईँको चर्चा बढी आएको छ युट्युबहरूदेखि लिएर तपाईँको हरेक क्षेत्रमा चर्चा आउँदाखेरि चाहिँ आफूलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
होइन, खासमा चाहिँ काम एकदम 100% अनेस्टली गरे हो होइन, त्यो इमान्दारीपूर्वक गरेको कामको पक्कै पनि मूल्याङ्कन त हुन्छ। र आजसम्म आइपुग्दा सिनेमा अझै रिलिज भएको छैन होइन, अडियन्सले मुकुन भनेर भन्दा पनि चोपेन्द्र भनेर चिन्नुहुन्छ होइन। सिनेमा त हेर्नै बाँकी छ, त्यो मैले त्यो 2 घन्टाको सिनेमाभित्रको मैले आफूले पाएको त्यो रोललाई मैले कतिसम्म इमान्दारीपूर्वक ड्राइभ गरेर लगेँ भन्ने कुराले बहुत म्याटर राख्छ पछि। अहिलेलाई चाहिँ नहतारी होइन, हो फिडब्याकहरू आउँछन् होइन, अब चिने जानेको साथीहरूले नराम्रो काम गरिस् त कसरी भन्नु होइन, जे होस् राम्रै भइरहेछ भन्नुहुन्छ, तर सिनेमा हेरिसकेपछि आउने त्यो अनेस्ट फिडब्याकले चाहिँ मलाई चाहिँ पक्कै पनि केही न केही फरक त पार्ला।
हजुर, अनि तपाईँको त फेरि फिल्ममा अर्कै रूप, यसरी फेरि लाइभ हामीले हेर्दाखेरि अर्कै रूप देख्यो। फिल्ममा कस्तो चिरिच्याट्ट परेको, टक्क टोपी लगाएको, दारी काटेको, क्लिन चोपेन्द्रलाई देखेको, यो मुकुल हुनलाई चाहिँ यो जट्टा दारी पाल्नु भएको हो?
होइन, म पहिल्यैदेखि हो, म त्यो सिनेमा गर्नुभन्दा पहिला मेरो कम्मर कम्मरसम्म कपाल थियो होइन, यत्रो यत्रो दाढी थियो होइन। खासमा चाहिँ एज एन एक्टर म चाहिँ आफूलाई न्युट्रल राख्न रुचाउँछु। न्युट्रल भन्दा बित्तिकै फेरि अब मेन्टल्ली न्युट्रल त हुन सकिँदैन होइन, कति तनाव छन् के के छ आफ्नो ठाउँमा छोडेर फिजिकल्ली जे होस् एक्सटर्नल चिजहरू चाहिँ न्युट्रल छोडिदिँदा भोलि बिहान सडनली कुनै क्यारेक्टर गर्नु पऱ्यो भने अलिकति सजिलो हुन्छ भनेर मात्रै हो, त्यस्तो खासै त्यो भयङ्करै चाहिँ केही होइन।
हजुर, अनि स्वस्तिमासँग तपाईँले जुन क्यारेक्टर निभाउनु भएको छ, कस्तो लाग्यो टेम्पोमा चढेर हिँड्दा स्वस्तिमासँग?
नयाँ एक्सपिरियन्स भयो भनौँ होइन, त्यो त्यसरी नहिँडेको टेम्पो त चढिआएको थियो, 2-3 पल्ट त चढिआएको थियो, तर यो सिनेमाको लागि त कन्टिन्यू लगभग हामी 2-2.5 महिना नै टेम्पो चढियो होइन। त्यसले गर्दा एउटा पक्कै पनि एउटा एक्टरलाई धेरै कुरा सिक्ने मौका चाहिँ मिल्यो त्यहाँनिरबाट।
हजुर, योभन्दा अगाडि लाइफमा कहिले लेडिजले चढाएको टेम्पोमा चढ्नु भएको थियो कि नै?
पक्कै पनि काठमाडौँमा त मोर देन 80% त लेडिजले नै ड्राइभ गर्छ टेम्पो होइन, स्टिल अहिले पनि त्यो पक्कै पनि चढ्या हो।
कस्तो फेरि स्वस्तिमासँग त्यसरी साइडमा बस्दा डर लाग्यो कि लागेन?
डर लागेन, डराउनु पर्ने कारणै थिएन होइन। लगभग उहाँ पनि अब ड्राइभिङमा राम्रै इम्प्रुभ भएको थियो उहाँको पनि, उहाँले चलाएर बाटोहरूमा भिडभाडमा पनि लिएर हिँड्नुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि त्यो डर भन्ने त लागेन त्यस्तो।
टेम्पो चढ्न मजा भयो कि बाइक चढ्न मजा हुँदो रहेछ?
होइन, मलाई त बाइक नै मनपर्छ होइन। त्यो टेम्पो कता उसको एउटा पर्टिकुलर रुट हुन्छ होइन टेम्पोको, बाइक हामी अब आफै ड्राइभ गरेर जहाँ जाँदा पनि पाइयो नि त, त्यसले गर्दाखेरि बाइक नै रमाइलो लाग्छ।
अब फिल्मभरिको चाहिँ सबभन्दा अब बिर्सनै नसक्ने जो दर्शकहरूलाई चाहिँ सेयर गर्न मन लागेको मोमेन्ट चाहिँ यसो बताइदिनुहोस् न।
सिनेमाभरि एकदमै त्यो जब म यो सिनेमामा इन्भल्भ भएँ त्यसपछिका दिनहरू अहिले स्टिल प्रमोसनमा चलिरहँदा पनि जे होस् एउटा रमाइलो नै भइरहेछ होइन, डेली नै रमाइलो छ। त्यही पनि स्पेसल्ली एउटा कुनै एउटा पर्टिकुलर सिनलाई सम्झिनु पर्दा चाहिँ हामी एउटा त्यो बिफोर इन्टिमेसीको सिन गरिरहेको थियौँ होइन। त्यहाँनिर त्यो राइटरले कसरी इमेजिन गरेर लेख्नु भएको थियो, मैले त्यही चिजलाई कसरी बुझेँ र रणकला क्यारेक्टरले स्वस्तिमाजीले कसरी बुझ्नुभयो होइन। हामी तिनजनाको अलग अलग बुझाइ हुँदाखेरि त्यहाँनिर हल्का एउटा मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन। म चाहिँ खास रमाइलो भन्नभन्दा पनि त्यो चिजले मलाई सिकाएको हुनाले अहिले आएर चाहिँ त्यो चिज रमाइलो लाग्छ होइन। पछि चाहिँ डिरेक्टरले हामीले राम्रोसँग ब्रिफ गरिसकेपछि हामी पनि अब कन्भिन्स भयौँ र त्यो सिन गऱ्यौँ। त्यो जे होस् त्यो सिन एकदमै पावरफुल सिन छ सिनेमामा पनि होइन। ती चिजहरू याद हुन्छन्।
रणकलालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
रणकला भनेको पनि एउटा समाजकै होइन अब पात्र हो, त्यस्तो लार्जर देन लाइफ केही पनि छैन रणकलामा पनि होइन। टेम्पो चलाउने भन्दैमा फेरि सिनेमामा फेरि रणकला टेम्पो ड्राइभर मात्रै होइन होइन, त्यो उसको प्रोफेसन पाटो थियो, फेरि पर्सनल पाटो आफ्नै ठाउँमा छ होइन। यी दुई चिजहरूलाई सँगै लिएर हिँड्दा जाँदाखेरि सोसाइटीमा भएका अलिकति नर्म्सहरू होइन, हाम्रा के आफ्ना आफ्ना मान्यता छन् नि त होइन, त्यसले तिनीसँगको जुधाइ र त्यो जिन्दगीलाई अघि बढाउँदाखेरि त्यो सोसल बाउन्ड्रीभित्र रहेर होइन, केही इच्छाहरू त्यो बाउन्ड्री क्रस गर्न पनि मन लाग्ने इच्छाहरू मान्छेमा पक्कै हुन्छन्। हो, ती चिजहरूसँग जुधेको एउटा पात्र हो। जे होस्, रणकलाको लाइफ जर्नीमा ठोकिन आउने क्यारेक्टर एउटा चोपेन्द्र हो।
अनि चोपेन्द्रलाई सोध्नु पर्यो, चा कस्तो थियो?
दर्शकहरूले पनि निकै रुचाइदिनु भएको छ होइन, सबैलाई विशेष धन्यवाद दिन्छु। यो चाहिँ हाम्रो लुम्बिनी अञ्चलको फेरि फेरिमा बोलिने भाषा होइन, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा, रूपन्देही, कपिलवस्तु, दाङ जस्ता जिल्लामा बोल्ने भाषा, त्यो त्यहाँको भाषा लिएर आएर आउँदाखेरि होइन, अहिले पनि त्यहाँको अलि बुढोपाको मान्छेहरूलाई सोध्ने भने चिया कस्तो थियो भन्दा गुलियो भनेर भन्नुहुन्न। त्यही रिसर्च गरेर हामीले भनेका थियौँ कि चा अलि गुल्लो हो हुन्न।
एकदमै रमाइलो, मलाई एकदम हाँसो लागेको थियो यो हेर्दाखेरि होइन। अनि अब तपाईँले रणकलालाई प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ ल?
प्रपोज त अब कसरी गर्छ त, अब त्यही नै हो होइन। त्यो हामी चाहे मुना मदनका कुरा गरौँ, चाहे रोमियो जुलियटका कुरा गरौँ, प्रपोज गर्ने भनेको त्यहाँ गएर गुलाबको फुल समाएर घुँडाले टेकेर भन्ने कुरा त पक्कै हुन्न, त्यो आँखैले भन्ने कुरा हो होइन। आँखा आँखाको भाषा हुने, बोली आँखा आँखा बोल्छ भन्छ नि होइन, त्यो हो। जे होस् नर्मल्ली प्रपोज गर्दाखेरि कसले के नै पो गर्छ र होइन, जे होस् म तिमीलाई मन पराउँछु, यही नै हुन्छ होला जस्तो लाग्छ मलाई।
रियल लाइफमा चाहिँ कतिजनालाई प्रपोज गर्नुभयो?
रियल लाइफमा गरेको छैन प्रपोज त किन गर्नु होइन, प्रपोज त करियरलाई गर्ने भन्ने मेरो मान्यता हो होइन।
तपाईँलाई त गरे होला नि।
छैन छैन, त्यस्तो त्यो यस्तो हुन्छ होइन, कुनै टाइम पिरियडमा केही मान्छेहरूप्रति झुकाव हुनु स्वाभाविकै हो होइन। म चाहिँ करियरमा फोकस गरेर हिँडेको मान्छे, त्यतातिर अथवा मेरो स्टडीले गर्दा मैले टाइम दिन पाएन अथवा के भयो होइन, पक्कै पनि ती दिन आउलान् होइन।
आएको थियो होला, अब अहिले भन्न नमिल्ने हो फेरि, अब दर्शकहरूले हेरेर।
फेरि हो पुरा कुरा खोल्न पनि नमिल्ने है, गाह्रो हुन्छ यस्तो कुराहरू।
अनि त्यस लगतै अब त्यो फिल्ममा चाहिँ के अरे तपाईँलाई चाहिँ रणकलाले प्रपोज गरे जस्तो पनि देखिएको छ ट्रेजर हेर्दाखेरि, के हो खास खुलस्त गरिदिनु न।
तपाईँले एउटा अनुमान चाहिँ लाउन सक्नुहुन्छ होइन कि जसरी चोपेन्द्र र रणकला टेम्पोमा डेटिङ जाने कुरा टिजरमा देखिसकेपछि तपाईँले एउटा अनुमान लगाउन सक्नुहुन्छ त्यहाँनिर पक्कै प्रेम छ होइन। त्यो कसले प्रपोज गर्यो, कसले रिजेक्ट गर्यो अथवा एक्सेप्ट गर्यो अथवा के गर्यो भन्नलाई फागुन 3 बुलबुलको दिन भनेर हामी तपाईँको, हामी सबैको घर नजिकैको अथवा अलिकति टाढाको थिएटरमा आउँदैछ, त्यहाँ गइसकेपछि पक्कै पनि खुलस्त हुन्छ।
भनेपछि अहिले खोल्न नमिल्ने कसले प्रपोज गर्यो भनेर।
अब भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, त्यसको नेक्स्ट डे नै हामी रिलिज हुँदैछौँ, त्यसले गर्दाखेरि त्यो सस्पेन्स भ्यालेन्टाइन डेसम्म त लुकाउनै पर्छ होइन प्रपोज।
अब यो भ्यालेन्टाइन डेको कुरा आइसकेपछि तपाईँको हामीले अब त्यो दिनमा के हुन्छ भनेर नसोध्यो भने हाम्रो दर्शकहरूले फेरि मलाई गाली गर्नुहुन्छ। तपाईँको भ्यालेन्टाइन डे चाहिँ कस्तो हुँदैछ?
मेरो एकदमै अनेस्टली भन्नुपर्दा होइन, त्यसको नेक्स्ट डे सिनेमा रिलिज हुने भइसकेपछि सिनेमा मेरो लागि एउटा एक्जाम जस्तै पनि हो होइन। अब त्यो ठुलै च्यालेन्ज छ नि त होइन, अब काम अडियन्सहरूले मन पराउनुहुन्छ अथवा पराउनुहुन्न, त्यसले गर्दाखेरि मेरो त्यो बुलबुल एक्जाम भइसकेपछि एक्जामको पहिलो दिन एउटा विद्यार्थीले के गर्छ होला?
एकदम बोरिङ छ होला सायद, गर्लफ्रेन्ड रिसाउने त्यस्तो चिन्ता छ?
छैन छैन छैन, मलाई त्यस्तो केही समस्या छैन होइन। जे होस् म शान्त हुन चाहन्छु त्यो दिन होइन, एकदम स्ट्रेसलेस भएर कुल भएर भोलिको दिनको होइन, त्यो भोलिको दिन शुभ रहोस् भन्ने कामना हुन्छ त्यो दिन चाहिँ पक्कै मेरो।
फेरि यो इन्टरभ्यू हेरेर तपाईँको गर्लफ्रेन्ड तपाईँसँग रिसाउनु होला कि? मनदेखि भने हो?
एकदम मनदेखि भने कोही रिसाउनेवाला छैन, सबै खुसी हो होइन। म त सबैमा हाँसो देख्छु, सबैमा खुसी देख्छु, कोही रिसाउला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, अब हाम्रो दर्शकहरूले चाहिँ एकदम तपाईँको त्यो मुभीबाट एउटा डायलग सुन्ने अब अपेक्षा गरिरहनु भएको छ होला, एउटा एकदम तपाईँलाई मन परेको यो डायलग चाहिँ एकदम पन्चिङ छ है भन्ने जस्तो डायलग गरिदिनु न।
होइन, यस्तो छ, सिनेमाभित्रका डायलगहरू, शब्दहरू भनौँ होइन, भयङ्करै अडियन्सलाई राम्रोसँग कनेक्ट गर्नेहरू छन् होइन, तर ती त यहाँनिर मैले खोल्न मिलेन। जे होस्, टिजरमा ट्रेलरमा देखेका कुराहरू जस्तो रणकला र चोपेन्द्र डेटिङ जाँदाखेरि होइन, कहाँ जाने हो र, हाय हे भगवान् नहसाउ त, यस्ता टेम्पो हँसाउँछ नि यार।
त्यो ट्रेजरमा देखेको चाहिँ पहिला पनि जाने गरेको थियो र।
त्यो चाहिँ रणकलाले हो। यस्ता यस्ता चिजहरूले अडियन्सलाई अलिकति कनेक्ट गर्छ जे होस् होइन।
अनि यो गर्दाखेरि अब ट्रेलर पनि हेर्नुभयो होला, तपाईँको फ्रेन्ड फ्यामिलीबाट चाहिँ, फ्रेन्ड भन्दा पनि अब फ्यामिली सर्कलबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ?
मैले अघि पनि तपाईँलाई मेन्सन गरिसकेँ होइन, मलाई चिने जानेको मान्छेले त रेस्पोन्स त राम्रै दिइरहेछ होइन, फिडब्याक राम्रै दिइरहेछ कि तैँले राम्रो गरेको छस् भन्छ होइन, तर सिनेमा हेरिसकेपछि त्यो फिडब्याक कतै चेन्ज नहोस् भन्ने मेरो कामना हुनेछ।
कस्तो भने हाम्रो अझै पनि गाउँतिर भन्नुपर्दा चाहिँ छोराछोरी यो मिडिया लाइनतिर नआइदियो हुन्थ्यो भन्ने धेरैका बाबा आमाको कुराहरू हामीले सुन्ने थियौँ होइन, तपाईँको फ्यामिलीमा चाहिँ त्यस्तो भयो कि नै?
हो। मेरोमा भएन, मेरोमा होइन, मेरो फ्यामिलीमा, मेरो समाजमा एउटा एकाडेमिक क्वालिफिकेसनको ठुलो मतलब राख्छ होइन। त्यसले गर्दाखेरि मलाई इन्ट्रेस्ट भएको चिज स्टडी गर्न त मलाई प्यारेन्ट्सले झन् सपोर्ट गर्नुभयो होइन। म त्यो कुरामा आफूलाई एकदमै लकी मान्छु कि नर्मल्ली सिनेमा पढ्ने भन्ने त हाम्रो समाजमा अझै त्यति साह्रो सिरियसली लिन्न होइन। बाहिरतिर चाहिँ एकदमै होइन, सिनेमा पढ्ने भनिसकेपछि ओहो भयङ्करै भन्ने सोच हुन्छ। अब हाम्रो समाजमा अझै पनि त्यो कुरा अलि पछाडि नै छ, तर मेरो फ्यामिलीबाट राम्रो सपोर्ट भयो होइन। त्यो म एकदमै त्यो कुरालाई चाहिँ पोजिटिभ लिन्छु। जे होस् म आफूलाई त्यो मामलामा चाहिँ लक्की छु भन्न रुचाउँछु।
हजुर, म तपाईँलाई अब एउटा यस्तो क्वेसन सोध्छु, जुन अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ आइडल हो है भन्ने त्यस्तो कोही हुनुहुन्छ तपाईँको?
आइडियल त त्यही हो, अब जब जति बेला सिनेमा बुझ्न थालियो, हेर्न थालियो होइन, त्यति बेलाका सिनेमामा देखिने पात्रहरूले खुब मन छुन्थे होइन। त्यति बेलाका राजेश हमालजी, भुवन केसीजीहरू चाहिँ, करिश्मा मानन्धरजीहरू होइन, उहाँहरू चाहिँ मलाई आइडल भन्न रुचाउँछु नेपाली सिनेमाका।
अब चाहिँ म तिनजना अभिनेत्रीहरू मध्ये योसँग चाहिँ मलाई काम गर्ने मन छ है भन्दा चाहिँ कसलाई तपाईँहरूले चाहिँ सिलेक्ट गर्नुहुन्छ? प्रियङ्का कार्की, अब त्यसपछि वर्षा रावत, ऋचा शर्मा।
होइन, अब उहाँ तिनैजनासँग काम गर्न रुचाउँछु म त होइन, किन भन्दा डिप्लोमेटिक भन्दा पनि पर्टिकुलर एकजना भन्ने म मेरो बसमा त छैन होइन, तर जे होस् काम गर्न रुचाउनु चाहिँ म सायद ऋचा शर्माजीसँग रुचाउँछु होला।
एकजना थियो, अब अलि डिप्लोमेटिक हुनुभयो तपाईँ, खास किन?
होइन, उहाँको सिनेमाहरूमा मैले उहाँको अभिनय हेर्दाखेरि एउटा को एक्टरलाई उहाँसँग काम गर्न अलिक धेरै सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। उहाँ अभिनयकै विद्यार्थी पनि हो सायद होइन। जे होस् उहाँसँग काम गर्दा हुन्छ, सबैसँग काम गर्न मन छ होइन। त्यस्तो मैले अरूलाई त्यो इग्नोर गरेको चाहिँ होइन। अब तपाईँले एउटालाई भन्नु भन्दाखेरि अब होइन त्यसरी भने हो, जस उहाँसँग धेरै कुराहरू मैले सिक्न पाउँछु जस्तो लाग्छ।
हजुर, अब बुलबुल चाहिँ खास अब किन हेर्न जाने हलहरूमा चाहिँ हामी?
बुलबुल किन हेर्ने भन्दा पनि किन नहेर्ने त होइन। एउटा राम्रो टिमले लामो मेहनत गरेर होइन, एउटा एकदमै आफ्नै समाजको कन्टेन्ट सिनेमामा उतारेको छ होइन। त्यसले गर्दाखेरि जति पनि दर्शक हुनुहुन्छ जो नेपाली सिनेमा भनिसकेपछि अलिकति मन्टु बटार्ने दर्शकहरूलाई पनि यसले सजिलैसँग होइन त्यो एउटा 2 घन्टाको जर्नीमा लिएर जान सक्छ र प्लस अडियन्सले त्यहाँनिर आफैलाई देख्न पाउनुहुन्छ कि सबभन्दा ठुलो कुरा त होइन। त्यो सबै एक्टरहरूले गरेका कामहरू होइन, स्वस्तिमा खड्का, लक्ष्मी बर्देवा, उज्जवल अधिकारी, जोश पाण्डे अनि एउटा एलिना नानी छ, दिपक छेत्री, बुद्धि तामाङ होइन, सबै क्यारेक्टरहरूले गरेको अभिनयमा चाहिँ अडियन्सले पक्कै पनि त्यहाँ आफूलाई पाउनुहुन्छ क्या। किन भन्दा हाम्रो डिरेक्टर अस्कार फिल्म कलेजको प्रिन्सिपल पनि हो, उहाँ सिनेमाको लागि एकदमै जिम्मेवार मान्छे होइन।
हिजो बिहान साँगुरो पनि एकदमै एप्रिसिएट भएको सिनेमा हो। उहाँ आफै एक्टिङको ग्रेजुएसन गरेको मान्छे भइसकेपछि त उहाँले एक्टिङमा चाहिँ कम्प्रोमाइज गर्नु भएकै छैन। प्लस अब हाम्रो त त्यो हामीले उठाएको मुद्दा नै होइन, त्यो हाम्रो स्टोरी नै एकदमै अर्ग्यानिक भन्न रुचाउँछु म खासमा चाहिँ होइन। त्यो कतैबाट ल्याएको कन्टेन्ट होइन, हामीले देखेको हामीले भोगेको कन्टेन्ट भएको हुनाले चाहिँ अडियन्सहरूले सिनेमा हेर्नुपर्छ।
अनि अब फिल्मको निकै हिट थियो त्यो गीत ओए ओए भन्ने, थोरै गुनगुनाउनु कस्तो सुनिँदो रहेछ चोपेन्द्रको मुखबाट यो गीत चाहिँ?
ओके। खुद्रा खद्री मायाले फसाउनलाई सक्दैन, किन मान्छे सुर्चिन्ता नमान नपाई होइन, आउरे भौरे आइरहन्छन् ठाडो माया लाइरहन्छन्, ढुङ्गा झैँ यो मन मेरो मान्दैन निलाई, माया साह्रै राम्रो दिएको छु भरिलाई, माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
एकदम रमाइलो भयो कुराकानी, गाउनु पनि गाउनु हुँदो रहेछ।
कहाँ म त्यो गाउनै नजान्ने मान्छे।
एकदम तपाईँसँग कुरा गर्दा गर्दै अब भने हामी बिदा माग्ने तर्खरमै छ, एकदम धेरै कुराकानी गर्ने इच्छा थियो, तर पनि फेरि बाँकी कुराकानी रिलिज पछि, त्यसपछि एकदम भव्य तरिकाले दर्शकले चाहिँ हल खचाखच भएर चाहिँ टिकट चाहिँ बन्द भएको सुन्न पाइयोस्, एकदमै एप्रिसिएट गरेको सुन्न पाइयोस् हाम्रो तर्फबाट।
हो, स्योर स्योर।
यहाँलाई धेरै धेरै, यहाँको टिमलाई धेरै धेरै शुभकामना। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा तपाईँ स्पेसली होइन, नेपाल डेली टिम सबै फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त म भन्ने कुरा त त्यही नै हो होइन कि एउटा अघि पनि भनिसकेँ, राम्रो टिमले एउटा राम्रो प्रोडक्ट मार्केटमा ल्याउँदैछ फागुन 3 गते सिनेमा। तपाईँले आफू नजिकैको अथवा घरदेखि अलिक टाढा पनि हुनसक्छ, सिनेमा घरसम्म गएर हाम्रो चलचित्र हेरिदिनु होला र हेरेर हामीलाई फिडब्याक पनि दिनु होला कि हामी त्यो फिडब्याकले हामीले नेक्स्ट प्रोजेक्टमा चाहिँ हामीलाई त्यसले ठुलो हेल्प गर्न सक्छ। यदि फेरि तपाईँ सिनेमा नहेर्ने मोड बनाउनु भएको छ भने चाहिँ हेरेकोलाई पक्कै सोध्नु होला। सोधिसकेपछि उहाँले तपाईँलाई कस्तो फिडब्याक दिनुहुन्छ, यदि उहाँलाई मन पर्यो, उहाँले सजेस्ट गर्नुहुन्छ भने आनाकानी नगरी गएर चलचित्र हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
Thank you. आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ चोपेन्द्रसँग। म त उहाँको नाम पनि बिर्सिसकेँ, चोपेन्द्र चोपेन्द्र भन्दा भन्दै बजारतिर सर्वत्र चोपेन्द्रकै एकदमै हल्ला छ। तपाईँहरूलाई पनि फागुन 3 बुलबुलको दिन यो सम्झाएँ। कमेन्ट गर्न नभुल्नुहोला। कुराकानी कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने साथीभाइ इष्टमित्र सबैसँग सेयर गरिदिनु होला, नराम्रो लाग्यो भने हामीलाई खबर गरिदिनु होला। र फेरि पनि अन्त्यमा फागुन 3 बुलबुलको दिन, प्लिज तपाईँहरू गएर हलसम्म गएर बुलबुल हेरेर बुलबुल टिमलाई पनि फिडब्याक दिनुहोला भन्दै हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। Okay, bye.